नमस्कार, प्रदेश डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, देशभर कोरोना संक्रमितको संख्या दिनानुदिन बढ्दो क्रममा रहेको छ। कोरोनाको महामारीबाट छुटकारा प्राप्त गर्न नागरिकको हैसियतले हामीले गर्नुपर्ने आफ्नो दायित्वबाट पन्छिन मिल्दैन। सरकारद्वारा गरिएका हर सम्भव प्रयासलाई हामीले साथ र सहयोग गर्नु जरुरी छ। हालै गरेको व्यापक परीक्षणबाट प्रदेश 5 को नेपालगञ्जमा कोरोना संक्रमितको संख्या उल्लेख्य मात्रामा भेटिएको छ र यस्तो अवस्थामा आफू जोगिँदै अरूलाई पनि जोगाउनु हामी सबैको कर्तव्य हो। दर्शकवृन्द, आजको प्रदेश डायरीमा हामी यसको अलावा पर्यटन व्यवसायीलाई परेको मार, किटको अभाव लगायतका विषयमा चर्चा गर्नेछौँ। कोरोना संक्रमित भेटिएको केही दिनमै रूपन्देही स्थित प्रादेशिक प्रयोगशालामा कोरोना भाइरसको नमुना परीक्षण गर्ने किट र केमिकलको अभाव भएको छ। किट र केमिकलको अभाव हुँदा थप नमुना परीक्षण रोकिएको छ भने संघीय सरकारसँग माग गरी पठाएको किट र केमिकल समयमै नआउँदा समस्या उत्पन्न भएको छ। किट अभाव हुँदा परीक्षण बन्द भएकोले परीक्षणका लागि आएका स्वाब सङ्कलन गरी काठमाडौँ पठाउन थालिएको डाक्टरले बताउनुभयो। प्रदेश जनस्वास्थ्य प्रयोगशालामा आरडीटी र पीसीआर दुवै विधिबाट परीक्षण हुँदै आएको थियो। थ्रोट स्वाबको नमुना सङ्कलन गरेपछि त्यसको प्रोसेसिङका लागि आवश्यक पर्ने किट र केमिकल अभावले परीक्षण प्रभावित भएको हो। प्रदेश 5 को सरकारले आम नागरिकको तनाव व्यवस्थापन र प्रतिरोधात्मक क्षमता बढाउने उद्देश्यले आयुर्वेद चिकित्सा विज्ञानलाई अग्रपंक्तिमा ल्याउने निर्णय गरेको छ। आयुर्वेद चिकित्सा पद्धति मार्फत मानिसहरूमा रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता वृद्धि गरी उच्च मनोबलका साथ कोरोना भाइरस लगायतका रोगसँग लड्न दीर्घकालीन योजना अघि बढाएको हो। प्रदेश 5 को सामाजिक विकास मन्त्रालयले आयुर्वेद तथा वैकल्पिक चिकित्सा क्षेत्रका औषधि र चिकित्सकलाई पनि कोरोना रोकथामको लडाईँमा परिचालन गर्ने तयारी गरेको छ। मन्त्रालयले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा प्रदेश 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालले आयुर्वेद चिकित्साको विकास र प्रयोगलाई दीर्घकालीन रूपमा अगाडि बढाउने कार्ययोजना बनाएको बताउनुभयो।
त्यसैले हामीले सुरु गरौँ, बल्ल स्टार्ट गरौँ, गल्ती कमजोरी होला तर स्टार्ट गरौँ भनेर हामीले चाहिँ स्टार्ट गरिदियौँ। त्यस कारण यसको लङ टर्म भिजन सहित अगाडि बढेको छ। अहिले प्रोपरली पनि कोभिड-19लाई चाहिँ हामीले उच्च प्राथमिकता दिएका छौँ। यहाँ आयुर्वेद विज्ञान हो भनेर हामीले प्रमाणित गर्नेछौँ।
हब्सले इम्युनोमोडुलेसन गरेर मानिसको रोग विरुद्धको व्याधि प्रतिरोधात्मक क्षमता वृद्धि गरेर यो रोगलाई लड्न जिताउँदो रहेछ भन्ने कुराबाट इन्साइट चाइनाबाट आइसक्यो। त्यसपछि लगत्तै चाइनिज ट्रेडिसनल मेडिसिनलाई ओरिएन्टल मेडिसिन पनि भन्छ, त्यो चाहिँ युरोपतिर पनि प्रयोग भयो।
प्रदेश 5 मा चालु आर्थिक वर्षका लागि तर्जुमा गरिएका योजनाहरू कसरी सम्पन्न गर्न सकिन्छ भन्ने विषयमा भौतिक पूर्वाधार विकास मन्त्रालयले परामर्श सुरु गरेको छ। आर्थिक वर्ष 2076-77 का लागि प्रदेशका 12वटा जिल्लामा सञ्चालन गरिएका विकास निर्माणका योजनाहरूलाई लकडाउनकै अवधिमा सामाजिक दूरी कायम गरी सञ्चालन गर्न सकिने सम्बन्धमा प्रदेशसभा सदस्यहरूसँग परामर्श सुरु गरिएको हो।
प्रदेश नम्बर 5 मा चालु आर्थिक वर्षका लागि तर्जुमा गरिएका योजनाहरू कसरी सम्पन्न गर्न सकिन्छ भन्ने विषयमा भौतिक पूर्वाधार विकास मन्त्रालयले परामर्श सुरु गरेको छ। आर्थिक वर्ष 2076-77 का लागि प्रदेशका 12 जिल्लामा सञ्चालन गरिएका विकास निर्माणका योजनाहरूलाई लकडाउनकै अवधिमा सामाजिक दूरी कायम गरी सञ्चालन गर्न सकिने सम्बन्धमा प्रदेश सभा सदस्यहरूसँग परामर्श सुरु गरिएको हो।
यो चाहिँ कस्तो हामीले अहिले गरेको काम चाहिँ 700 मिटर अहिले हामी सम्पन्न गर्छौँ होइन, तर यो अरू बाँकी काम चाहिँ शिवराज नगरपालिकाबाट चाहिँ ठेक्का आह्वान भइसकेको
शिवराज नगरपालिकाको क्षेत्रभित्र शिवराजले गर्छ।
सामाजिक, भौतिक र व्यक्तिगत दूरी कायम गरी सञ्चालन गर्न सकिने विकास निर्माणका योजनाहरूको छनौट गर्ने र स्थानीय तहसँगको समन्वयमा ठोस कार्यनीति बनाई योजना सञ्चालन गर्ने तयारी भइरहेको मन्त्रालयले जनाएको छ। लकडाउनको मापदण्डभित्र रहेर निर्माण गर्न सकिने र नसकिने योजनाहरू छुट्याएर सम्भव भएका विकास निर्माणका कार्यहरू तत्काल सञ्चालन गर्ने तयारीमा प्रदेश सरकार रहेको भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले बताउनुभयो।
यो सामाजिक दूरीलाई कायम गर्दै अन्य मजदुर अन्य मान्छेहरूसँग कन्टामिनेट नहुने गरी यदि निर्माण व्यवसायीले छुट्टै राखेर मजदुरहरूलाई छुट्टै राखेर छुट्टै खानपान गराएर सामाजिक दूरी कायम गर्दै अब जस्तै गाउँभन्दा बाहिर क्याम्प राखेर।
जस्तै अब पुल पुल्यासाका कुराहरू भयो, अब झुलुङ्गे पुल निर्माणका कुराहरू भयो, खानेपानी ट्याङ्की निर्माणका कुराहरू भयो, अथवा सिँचाइका हेडवर्क्स निर्माण गर्ने कुराहरू भयो, जो गाउँभन्दा बाहिर अथवा जनताको बसोबासभन्दा बाहिर क्याम्प राखेर छुट्टै खानपिन गराएर र यो जुन एउटा स्वास्थ्यको प्रोटोकल जुन भनेको छ त्यसलाई कायम गर्दै यदि काम गराउन सकिन्छ भने त्यसलाई पनि गर्ने भनेर हामीले निर्देशन पनि जारी गरेका छौँ र केही केही ठाउँमा अहिले काम सुरु पनि भएका छन्। तर पनि अब यो पुरै रूपमा अब लकडाउन नखोल्दाखेरि स्वाभाविक रूपमा अब सबै चिजको तारतम्य मिलाउन गाह्रो छ। अब जस्तै मेटेरियलकै कुरा भयो, अब कुनै अब धेरै मेटेरियल मिलाएर अब निर्माण बन्ने कुरा हो। अब एउटा मेटेरियल हुन्छ, अर्को मेटेरियलको लागि फेरि अब टाढाबाट ल्याउनु पर्ने, यस्तो समस्याले पनि अहिले वास्तवमा भन्नुहुन्छ भने यो वर्ष अब यो लकडाउनको अवधिभित्र हामी फुल फ्लेज रूपमा अब काम गर्न सक्ने त सम्भावनै रहेन, तर इमर्जेन्सी कामहरू पनि अब गर्न कोसिस गर्दा गर्दै पनि त्यसमा पनि अलि अप्ठ्यारो चाहिँ भइरहेका छन् र अब यो हिसाबले स्वाभाविक रूपमा अब गाह्रो चाहिँ छ।
लकडाउनकै बीच क्रमशः 12 जिल्लाका प्रदेशसभा सदस्यहरूलाई भौतिक पूर्वाधार विकास मन्त्रालयमा बोलाएर परामर्श गर्ने काम भइरहेको मन्त्री चौधरीले बताउनुभयो। जिल्लागत र क्षेत्रगत रूपमा प्रदेशसभा सदस्यहरूले छनौट गरिसकेका योजनाहरूमध्ये तत्काल सञ्चालन गरी चालु आर्थिक वर्षभित्रै सम्पन्न गर्न सकिने सम्भावना भएका योजनाहरू मात्र छनौट गर्ने र अन्यलाई अर्को वर्षका लागि सार्ने विषयमा छलफल भइरहेको उहाँले बताउनुभयो। सामाजिक दूरी कायम गरेर गर्न सकिने योजनाहरू मात्र सञ्चालन गर्ने, मजदुरहरूको विशेष व्यवस्थापन गर्ने र लकडाउनको नियम उल्लङ्घन नहुने अवस्थामा मात्र काम अघि बढाइने उहाँले बताउनुभयो।
लेखी पनि सकेका छौँ, सिडिओहरूलाई भनौँ न प्रत्येक प्रमुख जिल्ला अधिकारीहरूलाई त्यसको जानकारी गराएका छौँ। हाम्रा प्रत्येक डिभिजनलाई, प्रत्येक कार्यालयलाई हामीले जानकारी गराएका छौँ र अब यो प्रोटोकल मेन्टेन गर्ने गरी र सोसल डिस्टान्स मेन्टेन गर्ने गरी ताकि चाहिँ अब भनौँ न जस्तै मास्कको व्यवस्था, सेनिटाइजरको व्यवस्था र छुट्टा छुट्टै अब राख्ने बस्ने सुत्ने व्यवस्था गरेर उद्योग धन्दा अति आवश्यकीय उद्योग धन्दा, जस्तै अति आवश्यकीय उद्योग धन्दामा अब अस्ति हामी त्यो बैठक बसेको बेलामा अब भन्यौँ, जस्तै औषधि, अब औषधि उद्योगहरू अब चलेनन् भने अब औषधिकै हाहाकार मच्यो भने भोलि के गर्ने? त्यसो भएको हुनाले यस्ता औषधि भयो, छड भयो, सिमेन्टी भयो, अथवा भनौँ न कृषिसँग रिलेटेड, कृषि नानासँग अथवा भनौँ न भेटनरीसँग रिलेटेड अब यस्ता चिजहरू अति आवश्यकीय उद्योग धन्दाहरू चल्न पनि पर्छ।
मन्त्रालयका अनुसार गत वैशाख 18 गतेदेखि सुरु भएको छलफल तथा परामर्श कार्यक्रम आगामी 26 गतेसम्म सञ्चालन हुनेछ। यसअघि रूपन्देही, नवलपरासी, कपिलवस्तु, पाल्पा, गुल्मी र अर्घाखाँची लगायतका जिल्लाका प्रदेशसभा सदस्यहरूसँग छलफल भइसकेको र अन्य जिल्लाका प्रदेशसभा सदस्यहरूसँग छलफल जारी रहेको मन्त्रालयले जनाएको छ। प्रदेश 5 मा कुल 87 जना प्रदेशसभा सदस्यमध्ये हाल 86 जना मात्र रहेका छन्। हरीश ढकाल, नेपाल टेलिभिजन, बुटवल।
दाङमा लकडाउनका कारण रोकिएका विकास निर्माणका काम सुरु हुन थालेका छन्। विशेष गरी तत्काल निर्माण कार्य नगरे गम्भीर क्षति हुने तथा सङ्घ र प्रदेश सरकारका प्राथमिकतामा परेका योजनाहरूको निर्माण कार्य सुरु भएको हो। हेरौँ एक रिपोर्ट।
जिल्लामा अल्पत्र परेका प्रदेश सरकार अन्तर्गतका विकास निर्माणका काम सुरु हुन थालेका छन्। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण रोकथाम र नियन्त्रणका लागि सरकारले घोषणा गरेको लकडाउनका कारण जिल्लामा एक महिनादेखि अवरुद्ध विकास निर्माणका काम विशेष सतर्कताका साथ सुरु हुन थालेका हुन्। यो घोराही उपमहानगरपालिका स्थित दामोदर सडकको दृश्य हो। लकडाउनकै बीच अहिले दैनिक रूपमा यस सडकमा यसैगरी काम भइरहेको छ। प्रदेश सरकारको विशेष प्राथमिकतामा परेका दाङमा यो सहितका अन्य सडकको काम पनि यसैगरी भइरहेको पूर्वाधार विकास कार्यालय दाङले जनाएको छ। प्रदेश सरकारको प्राथमिकतामा परेको कोइरेपानी सर्रा, बिजौरी हाडिमे, दङ्गीशरण पहुँच मार्ग, चमेरे गुफा पर्यटन मार्ग अन्तर्गतका सडकको काम श्रमिकको स्वास्थ्य सुरक्षाका साथ सुरु भएको पूर्वाधार विकास कार्यालय दाङका प्रमुख सहदेव भण्डारीले बताउनुभयो।
अब सबै काम चाहिँ सुचारू रूपमा चल्दा चल्दै अब विषम परिस्थितिले गर्दा चाहिँ लकडाउन सुरु भयो। सुरु भइसकेपछि कामहरू सबै ठप्प थियो। त्यही पनि अब माथिबाट निर्देशन अनुसार चाहिँ अब काम सुचारू गर्ने भन्ने हिसाबमा भएको हुनाले चाहिँ सुरक्षा व्यवस्था सबै चाहिँ सुरक्षा र अब लेबरहरूको समेत सबै सुरक्षाको व्यवस्था गरेर चाहिँ सञ्चालन गर्ने भन्ने निर्देशनअनुसार कतिपय निर्माण कार्यहरू सुचारू गर्नका लागि हामी सुरुवात गरिसकेका छौँ। त्योमध्ये अब प्रदेशको जुन गौरवको योजना हिसाबमा प्रदेशको प्राथमिकता क्रममा परेको कुरेपानी सर्रा सडक होइन, अनि त्यसपछि बिजोरी हाडीमे दङ्गीशरण गाउँपालिका पहुँच मार्ग, चमेरी गुफा पर्यटन मार्ग यिनी यस्ता यस्ता 4-5 वटा सडकहरूमा चाहिँ निर्माण कार्य चाहिँ सुरक्षा व्यवस्थालाई मिलाएर चाहिँ सुचारू भइसकेको छ। अरू अन्य चाहिँ अब यो तत्काल बर्खा पनि आउनु लागेको हुनाले चाहिँ बर्सात कामभन्दा अगाडि चाहिँ बिग्रिन सकिने कामहरू जस्तो पुलपुलिया कलभर्टहरूको त्यस्तो यस्तो काम भएको योजनाहरूले चाहिँ अहिले प्राथमिकता क्रममा हिसाबमा चाहिँ उहाँहरूले चाहिँ सुरक्षा व्यवस्था गराएर चाहिँ काम गर्ने भन्ने हिसाबमा हामीले निर्देशन गरेका छौँ। त्यो अनुसारको व्यवस्था गरेर निर्माण व्यवसाय आयो भने हामीले त्यो अनुसारको फिल्ड भेरिफाई गरेर जिल्ला प्रशासनलाई अनुमतिको लागि चाहिँ पठाउने व्यवस्था गरिरहेको।
पूर्वाधार विकास कार्यालय अन्तर्गतका 70 भन्दा बढी योजनाहरू अहिले निर्माणाधीन अवस्थामा छन्। तीमध्ये वर्षायाम अगाडि नै सम्पन्न नभए धेरै क्षति हुने अन्य योजनाको निर्माण कार्य पनि सुरु भएको कार्यालयले जनाएको छ। कुइरेपानी सर्रा सडक विस्तार र स्तर उन्नतिको काम वैशाख महिनाभित्रै सम्पन्न गर्ने लक्ष्यका साथ काम भइरहेको निर्माण व्यवसायी र पूर्वाधार विकास कार्यालयले बताएका छन्। 6 किलोमिटर सडक विस्तार र स्तर उन्नतिको जिम्मा पाएका निर्माण व्यवसायी प्रकाश विश्वकर्माले धेरै उपकरण प्रयोग गरी स्थानीय श्रमिकलाई उच्च स्वास्थ्य सुरक्षाका साथ काममा लगाइएकाले काम गर्न सहज भएको बताउनुहुन्छ।
अहिले यो काम चाहिँ यो भौतिक पूर्वाधार अफिस घोराईले वारासँग जिल्ला प्रशासनसँग समन्वयन गरेर कोरोना भाइरस सम्बन्धी सेफ्टी अपनाएर काम गर्ने भनेर निर्देशन दिएको हुँदा हामीहरूले कोरोना सम्बन्धी सेफ्टी अपनाएको छ र सबै देख्नु भएको छ। यो गाडीहरू सबै स्टाफहरू हामीले यहाँ कुनै पब्लिकसँग चाहिँ घोलमेल हुन दिँदैनौँ। साइडमा आउँछौँ, सिधै चाहिँ आफ्नो क्याम्प छ, आफ्नै खाना पकाउने सबै ठाउँ आफ्नै क्याम्प भएको हुनाले त्यहाँ गएर त्यहीँ बस्ने, त्यहीँ सुत्ने, अनि त्यसपछि सिधै साइडमा आएर काम गर्ने, त्यसरी चाहिँ काम गर्छौँ।
पूर्वाधार विकास कार्यालय अन्तर्गतका मात्र नभई सहरी विकास तथा भवन कार्यालय अन्तर्गतका रोकिएका योजनाहरूको काम पनि सुरु भएका छन्। घोराई उपमहानगरपालिका वडा नम्बर 18 नवलपुर स्थित अम्बापुर एकीकृत जग्गा विकास आयोजना अन्तर्गतको सडक तथा नाला निर्माणको काम पनि सुरु भएको छ। घोराई नगर विकास समिति मार्फत सुरु भएको नाला निर्माणको काम लकडाउनसँगै रोकिएको थियो। श्रमिकहरूका लागि छुट्टै शिविर स्थापना गरी त्यहीँ राखेर काम सुरु गरिएको निर्माण व्यवसायी बताउँछन्। यहाँ काम गर्ने श्रमिकहरूले पनि मास्क लगाएर र भिड नगरी काम गरिरहेको स्थानीयहरू बताउँछन्। केही दिनअघि जिल्ला प्रशासन कार्यालयमा बसेको सर्वपक्षीय बैठकले गौरव र अन्य विकासे आयोजनाको काम सुरु गर्ने निर्णय गरेसँगै रोकिएको विकास निर्माणको काम सुरु भएका हुन्। राष्ट्रिय गौरवका आयोजनासँगै सडक, सिँचाइ लगायतका अत्यावश्यक विकास निर्माणका कामहरू सुरु गर्ने सर्वदलीय निर्णयअनुसार जिल्लामा विकास निर्माणको काम अघि बढाइएको दाङका प्रमुख जिल्ला अधिकारी गोविन्द रिजालले बताउनुभयो। प्रदेश अन्तर्गतका मात्र नभई स्थानीय सरकारले पनि आफ्नो क्षेत्रका विकास निर्माणका काम सुरु गर्न थालेका छन्। वर्षायाम अगाडि नै सम्पन्न गर्नुपर्ने योजनाहरूको काम सुरु गरिएको पालिकाहरूले जनाएका छन्। Santosh Subedi, NTV Kohalpur, Dang.
Corona भाइरसका कारण देशभर लकडाउन जारी रहँदा अरबौं लगानी गरेको पर्यटन क्षेत्र विशेष गरी मारमा परेको छ। पर्यटकहरूलाई न्यानो आतिथ्यता प्रदान गर्ने होटलहरू एकातिर सुनसान देखिएको छ भने अर्कोतिर लगानी नै ध्रापमा पर्ने हो कि भन्ने चिन्ताले सताउन थालेको छ। बुटोलबाट मिलन गाहाको एक रिपोर्ट।
संघका अध्यक्ष समुद्र जीसी बताउनुहुन्छ।
अहिले जुन विश्वव्यापी कोभिड-19 को कारणले गर्दा नेपालमा पनि अत्यन्त ठुलो समस्या भएको छ र होटल व्यवसाय चाहिँ अहिले जो हामी पर्यटन व्यवसाय हौँ, हामी पर्यटन व्यवसायलाई अत्यन्त ठुलो मर्का भएको छ र अहिले टोटल्ली होटलहरू बन्द भएको अवस्था छ। यो बन्द भएको अवस्थामा हाम्रा होटलहरूले करिब 10 अरब जति लगानी गरेको अवस्था र राज्यलाई करिब महिनामा 2 करोडभन्दा बढी राज्यलाई कर तिर्थे त्यो हाम्रो व्यवसायले अहिले ठप्प भएको छ। यतातिर राज्यलाई पनि घाटा भएको छ भने हामी होटल व्यवसायलाई पनि महिनामा करोडौँ रुपियाँ चाहिँ घाटा भएको अवस्था छ।
हामी अहिले अत्यन्त चिन्तित छौँ। यो अवस्थामा होटल व्यवसायीलाई राहत होस् भनेर हामीले दुई दुई पटक हामीले प्रेस विज्ञप्ति गऱ्यौँ। भाडा घरबाल छुट र ब्याङ्कको चाहिँ जुन ब्याजको छुटको सन्दर्भमा हामीले पटक पटक राज्यसँग माग गरिरहेका छौँ। यो राज्यले सुनाइ गर्नुपर्ने अवस्था छ। अहिले यो अवस्थामा हामी होटल व्यवसाय टोटल्ली बन्द भएको कारणले गर्दा पर्यटन व्यवसाय धरापमा परेको छ र अहिलेको अवस्थामा यो अन्य व्यवसाय जस्तो होइन, यो व्यवसाय यो अवस्थाले हामी करिब एक वर्षसम्म हामीलाई असर पर्ने कुरा हामीले अनुभूति अथवा महसुस गरेका छौँ।
पर्यटन व्यवसायीहरूको लगानी मध्ये करिब 80% ब्याङ्किङ लगानी भएका कारण पनि ब्याङ्कको ब्याज भुक्तान गर्नका लागि निकै समस्या भएको व्यवसायीहरू बताउँछन्। यहाँका व्यवसायीहरूले राज्यलाई मासिक रूपमा 2 करोड कर बुझाउने व्यवसायीहरूले आफ्नो आम्दानी समेत गुमाएका छन्। यसरी राज्यको राजस्व लगानीकर्ताको लगानी र मजदुरको आम्दानी समेत बन्दका कारण प्रभाव परेको संघका महासचिव माधव खनाल बताउनुहुन्छ।
अहिले रूपन्देही जिल्लामा भएका लगभग 3500देखि 4000 होटलमध्ये होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घ रूपन्देहीमा हाम्रो अभिलेखित भएअनुसार कमसेकम पनि 1500 स्वरोजगार व्यवसायी र 2500 तपाईँको प्रोफेसनल व्यवसायीहरू रहेको हामीसँग डाटा छ। र अहिलेको कोभिड-19 ले निम्ताएको यो परिस्थितिमा लगभग 1500 स्वरोजगार व्यवसायीहरू अहिले एकदमै मर्कामा परेका छन्। आफ्ना होटल रेस्टुरेन्टहरू बन्द गरेर बस्ने अवस्थामा छन्। त्यसै गरी लगभग 2500 प्रोफेसनल रूपमा चलाइएका व्यवसायीहरू पनि र त्यसमा आश्रित कमसेकम 8000 मजदुर र मजदुरसँग आश्रित उनीहरूका परिवार दसौँ हजार परिवारहरू अहिले एकदमै पीडित भएको अवस्था छ। त्यसै गरी मजदुरहरूलाई पनि अहिले बेतलबी बिदामा घर पठाएको अवस्था अथवा लकडाउनको कारणले घर जान नपाएका मजदुरहरूलाई होटलमा पालेर राखेको अवस्था छ र यो विकराल स्थिति आउने चाहिँ हामीले आकलन गरेका छौँ। र यो परिस्थितिले राज्यलाई हामीले तिरिराख्ने करको पनि घाटा हुने, त्यसै गरी हामी व्यवसायीहरूले लिएका ऋणका किस्ताहरू तिर्न, त्यस्तै गरी मासिक किस्ताहरू तिर्न अत्यन्तै गाह्रो भइरहेको छ र यसले विकराल स्थिति ल्याउने हामीले सोचेका छौँ। र यो अवस्थामा राज्यले पर्यटन व्यवसायीहरूलाई, हामी होटल व्यवसायीहरूलाई केही न केही राहत दिनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
व्यवसायीका अनुसार लकडाउनका कारण प्रत्यक्ष रूपमा करिब 15,000 मजदुरहरू र उनीहरूका आश्रित परिवार मर्कामा परेका छन्। कतिपय सामाजिक सुरक्षा कोषमा दर्ता भएकाले त तलब पाउलान्, तर दर्ता नभएका मजदुरहरू भने मर्कामा पर्ने पक्का छ। यसरी आन्तरिक तथा बाह्य पर्यटन बन्द भएपछि पर्यटन व्यवसाय मर्कामा पर्दा दैनिक करोडौं आम्दानी गुमेको छ। व्यक्तिको मात्र नभएर राज्यको राजस्व समेत गुमेका बेलामा लगानीकर्ताको सुरक्षाका लागि राज्यले राहतको व्यवस्था गर्नुपर्ने व्यवसायीहरूको माग रहेको छ। मिलन गाहा, नेपाल टेलिभिजन, बुटवल।
विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना अर्थात् कोभिड-19 का कारण कतिपय स्वास्थ्य संस्थाले बिरामीको उपचार नगर्दा बिरामीले शास्ति खेप्दै आएका छन्। तर पाल्पाको रिब्दीकोट गाउँपालिकाले भने सबै स्वास्थ्य संस्थाका कर्मचारीलाई कार्यालयमै आवासीय सुविधासहित 24 घण्टा जनताको सेवाका लागि खटाइएको छ। लकडाउनको प्रभावकारितासँगै जनस्तरमा सेवा पुर्याउन गरिएका यो सामग्री अबको क्रममा।
विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना रोकथामका लागि सरकारले तेस्रो चरणको लकडाउन गरेको छ। पाल्पामा पनि लकडाउनलाई प्रभावकारी बनाउन स्थानीय प्रशासनले कडाई गरेसँगै गाउँदेखि सहर बजारसम्म सुनसान भएको छ। लकडाउनका कारण सवारी चलाउन तथा यात्रा गर्न असहज भएपछि ग्रामीण बस्तीका मानिसहरूले नजिकको स्वास्थ्य संस्थाबाट स्वास्थ्य परीक्षण तथा उपचार गर्दै आएका छन्। यसैबीच पाल्पाको रिब्दीकोट गाउँपालिकाले पालिकाभित्रका 8वटै वडाका स्वास्थ्य चौकी मार्फत नियमित औषधि खाने, नियमित स्वास्थ्य परीक्षण गर्ने तथा अन्य रोगको उपचारलाई 24 घण्टे सेवाको रूपमा विस्तार गरेको छ।
10-5 को समय भन्दा पनि ड्युटी our भन्दा पनि अरू बेला 24 घन्टा रूपमा चाहिँ उहाँहरू चाहिँ स्वास्थ्य संस्थामा बसेरै सेवा गरेको अवस्था छ। र हाम्रो गाउँपालिकाबाट दिने औषधिहरू निःशुल्क अत्यावश्यक औषधिहरूको कमी पनि हुन दिएको छैन। अरू बेला सामान्य अवस्थामा जति औषधिहरू दिइन्थ्यो, पर्याप्त हुन्थ्यो, त्यस्तै छ अहिलेको अवस्था पनि। औषधिमा पनि कुनै कमी भएको अवस्था छैन। र यस पालिका अन्तर्गतका स्वास्थ्य संस्थाहरूमा पनि सबै साथीहरूले अरू बेला जस्तै सामान्य किसिमले ज्वरो जाँच्ने, ब्लड प्रेसर लिने, अरू प्राथमिक स्वास्थ्य केन्द्रमा सुगर जाँच गर्ने सामान्य ल्याबका कामहरू यथास्थानमा चाहिँ रहेर पहिलाकै रूपमा यथावत रूपमा चाहिँ काम गरिरहेको अवस्था छ।
कोरोनाको त्रास बढेपछि हामी स्वास्थ्य कर्मीहरू भैस्थान स्वास्थ्य चौकीमा 24 घन्टा यहीँ बसेर सेवा दिइराखेका छौँ पेसेन्टहरूलाई। औषधिहरू पनि पहिले जस्तै नियमित दिइरहेका छौँ।
जिल्लाका ठूला अस्पतालसम्म बिरामीलाई पुर्याउन समस्या हुने तथा ग्रामीण बस्तीमा चेतनाको कमीका कारण कोरोनाको त्रास बढेको हुँदा गाउँपालिकाले स्वास्थ्य कर्मचारीलाई आवासीय सुविधा उपलब्ध गराएरै सेवा दिँदै आएको छ।
हामीले स्वास्थ्य चौकी आसपासमा र स्वास्थ्य चौकीमै ओछ्यानहरू लगाएर बिस्तारा लगाएर त्यहीँ बास बस्ने व्यवस्था गरेका छौँ र त्यसले गर्दा उहाँहरूलाई हामीले पर्न गर्ने आर्थिक सहयोगहरू खानपानका व्यवस्थापनमा पनि हामीले ध्यान दिएका छौँ। हामी आफै गाउँपालिका गाडीबाट उहाँहरूको सामानहरू साथ दिएर राखेका छौँ। त्यसले गर्दा अहिले हामीले सबैभन्दा बढी यो इन्डियाबाट र विदेशबाट आउने व्यक्तिहरूको तथ्याङ्क निकाल्दाखेरि महिला स्वयंसेविकालाई सबभन्दा बढी परिचालन गरेका छौँ।
कोरोनाको त्रास फैलिएका बेला स्वास्थ्यकर्मीलाई स्वास्थ्य संस्थामै राखेर उपचार गर्ने व्यवस्था मिलाउँदा स्थानीयमा चेतनाका साथै उपचारमा पनि सहज भएको छ। आफ्नो निर्वाचन क्षेत्रका स्वास्थ्य चौकीको अनुगमन गरी आवश्यक स्वास्थ्य सामग्री उपलब्ध गराउने प्रदेश सांसद तुलाराम घर्तीले बताउनुभयो।
यसको यहाँ स्वास्थ्यकर्मी मित्रहरूले पनि भन्नुभएको छ, गाउँपालिका इन्चार्ज मित्रहरूले पनि भन्नुभएको छ, अब यी अब स्वास्थ्य चौकी स्वास्थ्य इकाइका इन्चार्जज्यूहरूले पनि भन्नुभएको छ। उहाँहरूले चाहिँ हामीलाई कम्तीमा पनि सुरक्षा सामग्री चाहियो भन्ने छ। हामीले सुरक्षा सामग्री निम्ति सरकारले, सङ्घीय सरकारले प्रदेशमा पठाएको छ र प्रदेशबाट अब हामी आवश्यकता हेरेर हरेक पालिकाहरूमा हाम्रो माग त खास गरेर के छ भने एक वडा एक पिपीको चाहिँ हिसाबले हेर्दाखेरि स्थानीय तहले जहाँ पुऱ्याएको छ त्यति मात्र होइन, हरेक सुरक्षाकर्मीले पिपी चाहिँ सेट लाउनु पर्ने, हरेक सुरक्षा कर्मीहरूलाई पनि हामीले स्वास्थ्यकर्मीपछि सुरक्षाकर्मीहरूलाई पनि त्यस्तो व्यवस्था गर्नुपर्ने, त्यसको साथसाथै सञ्चारकर्मीहरूलाई पनि त्यसको व्यवस्था गर्नुपर्ने भनेर जनप्रतिनिधिहरूले अब हाम्रो आफ्नो ठाउँबाट माग राख्ने र सरकारलाई चाहिँ घचघचाउने र सरकारलाई सुझाव दिने र सो अनुसारको सरकारले निर्णय गराउन सुझाउने हो हामीले।
कोरोना भाइरसको संक्रमण फैलिन नदिने एकमात्र उपाय सामाजिक दूरी कायम गर्नु हो, जसको प्रभावकारिताका लागि रिब्दीकोट गाउँपालिकाले गरेको यस कार्यले दीर्घ रोगी तथा ग्रामीण बस्तीका बासिन्दाहरूमा थप सुविधा समेत पुगेको छ। कमल अधिकारी, नेपाल टेलिभिजन, रिब्दीकोट गाउँपालिका, पाल्पा।
हवस् दर्शकवृन्द, आजको प्रदेश डायरी यति नै। अर्को साता विविध सामग्री लिएर उपस्थित हुनेछौँ। तबसम्म हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।